र बुहारी यता टिकटक बनाउँदैछौँ, यता फुपूको फोन छ, यता मेरो फोन, यता चाहिँ म भ्लग बनाउँदैछु, यता फुपूको फोनमा टिकटक बनाउँदैछु। अब हेर्नु है। यतिको चाहिँ हुनु पर्यो नि सबैको फुपु सासु। यहाँनिर चाहिँ फेरि हाम्रो के पाक्दैछ? कोदोको है, यो कोदोको माङदक भन्छ।
अनि भगवान्को भात हो, तर त घेम्बा चाहिँ छैन।
क्रन्चिस यहाँ प्लास्टिकमा है, एक प्लास्टिक छ। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला। आज पनि म कहाँ जाँदैछु भने बारीमा जाँदैछु। घरदेखि चाहिँ म हिँड्दैछु, फुपू पसलमा हुनुहुन्छ, फुपूसँग जानुपर्ने हुन्छ। म घरदेखि चाहिँ हिँडेर पनि पसल आइसकेको। म अघि किन ढिलो आएको भने फुपाजु परै हुनुहुन्थ्यो र नि।
अहिले के गर्दैछ?
फुपू पसलमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ अहिले? यो चाहिँ हाम्रो काइली फुपूको पसल है, तपाईँहरू पनि आउनुहोस्।
लोकल।
सस्तो मस्तोमा हर चिज पाइन्छ यो पसलमा है। होम डेलिभरीको पनि व्यवस्था छ होइन। यो कहाँ हो भने लोकेसन चाहिँ नकिपोट ओसिस स्कुल अगाडि हो।
चाहिएमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर।
सम्पर्क नम्बर चाहिँ कता छ खै? यहाँ हर चिज पाइन्छ, किराना सामानदेखि रासन पानी, साग सब्जी, तरकारी। आमामामा, फेरि तरकारी त अर्ग्यानिक हो नि। यहाँनिर चाहिँ त्यो घामले भएर छोप्नु भएको छ। यता पनि छ नि फेरि, यता छ, यता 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 छ रासन पानी चाहिँ। अहिले चाहिँ हामीहरू फुपूसँग फाइनल्ली टर्नेल आइपुगिसकेको है। अनि आज चाहिँ हाम्रो काम आज पनि खन्ने छ। आज यहाँ माथितिर खन्नुपर्ने छ। हिजो चाहिँ हामीले यहाँभित्र खन्यौँ, आज चाहिँ माथि बाहिर खन्ने। ए फुपूहरूको टर्नेलमा कस्तो राम्रो राम्रो साग छ नि। ठाउँ ठाउँ पो त्यो हिजो खनेकोमा पो अलिक पहिला टिपेको भएर बुढो भएको थियो, यहाँ त राम्रो छ नि फेरि। यो साग किन्नु आउनु त लु पसलमा, ड्याङ्का ड्याङ कस्तो राम्रो देखेर यो साग चाहिँ। हामी चाहिँ आएर पनि यहाँ खनेको, आज हामी खन्नु मात्रै आएको। पानी भिजाउने टर्न अर्कोको हो। अनि यहाँ खन्दैछु म यति। अनि फुपू झाडु खाल्दै यता। हामी त फेरि घरदेखि भर्खरै 12 बजी खाना खाएर आएको। अनि फेरि यता हाम्रो खाजा सुरु भइसक्यो नि यता।
खाजा त।
हाम्रो खाजा यहाँ छ आजको।
आलु खाजा।
अनि झाडु खाल्ने साग। अनि यो के हो?
रायोको बिउ।
अनि यहाँदेखि यता खन्ने। अब यहाँनिर पिरा पनि छ नि, पिरामा बसेर लड्छु फेरि म। अब खाजा खानुपर्ने हुन्छ हामी यहाँ बसेर, आएको 1 घन्टा नभइकन। हामीहरूको खाजा डेली यस्तो नै हुन्छ। हिजो अर्को खालको थियो नि,
हिजो निलो।
आज यो, हिजो एस्ट्रिम, आज कोक। मासुसँग होइन, पोथी के को मासु?
पोठीको।
ए हावा चलेर हैरान छ। यहाँदेखि उपरसम्म खन्यौँ आधी आधी चाहिँ भोलि आएर खन्ने फेरि हामीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ। घामे त अस्ति लागेको छ। फुपू।
साग टिप्दै हुनुहुन्छ, कपाल पनि हावाले सबै। अनि म चाहिँ खट्दै थिएँ। अनि हाम्रो खाजा ल्याएको झोला यहाँ छ, यो बोकेर यहाँनिर यो बोकेर साग बोकेर घर जानुपर्ने हुन्छ हामीहरू, किनकि यो साग लगेर घरमा लगेर होइन, यो साग पसलमा लगेर बेच्नुपर्ने हुन्छ। फुपू प्लास्टिक त छैन त। म यहाँ छु, फुपूले यहाँ ल्याउँदै हुनुहुन्छ सागको डुको पो यो त। यो चाहिँ पसलमा लगेर बेच्ने। अब हामीले चाहिँ यसरी दिनौँ साग लान्छौँ आएर, यो चाहिँ लगेर बेच्ने साग है। यहाँ टर्नेलदेखि यहाँनिर चाहिँ एक प्लास्टिक फुपूले ब्यागमा हाल्दै हुनुहुन्छ है। अनि
फुपूले त यसरी पो बोक्छ।
अब यो लगेर घर जानुपर्ने हुन्छ हामी। अहिले चाहिँ हामी पसल पुगेर पनि कान्छा पसलमा आएको रहेछ। कान्छा र म जाँदैछौँ यहाँ। अब यो टर्चे पनि हो कत्रो बाइकको जान्छ। अब आज चाहिँ भन, तिम्रो नाम के हो यहाँ? भन, तिम्रो नाम के अरे?
भन्दै
के लिनु गएर आएको तिमी?
म तेल
घर जाँदैछौँ हामी दुईजना। म चाहिँ अहिले घर पुगेर पनि किचनमा छु। के गर्दैछु भने प्राउन चिप्स बनाउन आँटेको छु है। टन्नै छ नि तेल, यो बनाउनु पर्ने हुन्छ मैले। अनि खाना पकाउनु पर्ने हुन्छ। प्राउन चिप्स यहाँ प्लास्टिकमा है, एक प्लास्टिक छ, बनाउँदैछु। यहाँ तेल खाँदैछ। अनि यहाँ छ भुइँमा चाहिँ, यहाँ चाहिँ प्राउन चिप्स कान्छाले टिपेर यहाँ हाल्दैछ।
खानु खानु
अनि यता पनि पाकेको छ है प्लास्टिकमा। यहाँनिर चाहिँ हाम्रो दाल सिटी लाग्दैछ। यहाँ बसेर उसले चाहिँ प्राउन चिप्स प्लास्टिकमा हाल्दैछ। मेरो तेल खारिनु बाँकी छ, भर्खर तेल थपेको, त्यही भएर। फुपू चाहिँ तल प्राउन चिप्सै खाँदै हुनुहुन्छ है।
यो कहिले जिन्दगीमा नखाने, आज किन खानु मन परेको अहिले घाँटी पोल्छ क्या खाएको।
फुपू यता हुनुहुन्छ,
म प्राउन चिप्स कहिले खान्न, आज चाहिँ खाँदैछु है गाइजहरू।
माथि दाल सिटी लाग्दैछ हाम्रो। यताबाट हेर्नुहुन्छ भने नि, यता हेर्नु कस्तो छ फुपूको डेकोरेसन।
लगान खेल दौला खेलको सबै ल्याएको अरे कहिले सुन्दरले भन्दा।
उ त्यो ए उ त्यो परेको। अनि त्यहाँदेखि यहाँनिर छ हाँस।
भाँडो।
यो चाहिँ मैले मन पराएको है फेरि, यो हाँस चाहिँ मौरा बच्चा। फुपू टिकटक बनाउँदै हुनुहुन्छ यहाँनिर। साउन्ड चाहिँ यो गर्न नहुने थियो, तर भए पनि फुपू नाच्दै हुनुहुन्छ र बनाएको मैले। अब चाहिँ यहाँनिर फुपु सासु र बुहारी यता टिकटक बनाउँदैछौँ। यता फुपूको फोन छ, यता मेरो फोन, यता चाहिँ म भ्लग बनाउँदैछु, यता फुपूको फोनमा टिकटक बनाउँदैछु। अब हेर्नु है। फुपूसँग नाच्ने काम पनि सकाएँ। यहाँनिर आलु र कौलीको तरकारी पकाउँदैछु। दाल पाकिसकेको छ, यहाँ भात सिटी लाग्दैछ। यहाँ सानो कराईमा तरकारी हुन्छ जहिले हाम्रो मासुको। टमाटर काटिरहेछ हाल्नुको लागि। यहाँ दुईवटा प्राउन आइसकेको छ। अघि कतिवटा पाँचवटा कि छवटा पोलेको कि बनाएको भन्छ थाहा भएन। अनि यहाँनिर दुईवटा छ, यो पनि बनाउनु पर्ने हुन्छ। फुपूको फोनमा टिकटक बनाउनु पनि भ्याइरहेछु। अनि यतै मेरो रोजगार पनि भइरहेछ। यता मेरो रोजगार यही हो, 24 घन्टा झुन्डिने भनेको म यसमै हो। अनि म सँगसँगै जहिले हुन्छ कान्छा, यता फर्क कान्छा, उसको नाम भन्दैन मलाई, तिम्रो नाम भन के कान्छा। ऊ चाहिँ मेरो को हो? तिम्रो के पर्छु म भन।
भाउजू
ऊ चाहिँ मेरो कान्छा देवर, तिम्रो नाम भन, के पर्छु र तिम्रोमा नाम के पर्छ तिम्रोमा, के पर्छ तिम्रोमा भनेको
भन्नु होइन भन्नु खै
किन भन्दैन? के पर्छ अघि एकचोटि भन्यो भाउजू पर्छु भनेर।
ऊ चाहिँ कान्छा देवर मेरो होइन, ऊ चाहिँ जहिले म सँगसँगै हुन्छ किनभने काम गर्नुपर्ने हुन्छ नि त, त्यही भएर। सासु फुपू सासु र बुहारी नाचेको टिकटक हेर्दै हुनुहुन्छ फुपू तल बसेर दुईजना नाचेको हामीहरू। अनि
आउँदै आउँदैन, खुट्टा हलाउँदा हात त लिँदैन, त्यस्तै त नि।
फुपूको टिकटक आइडी के पो छ? प्रेम कला लिम्बू, त्यहाँ गएर हेर्नु त सासु र बुहारी नाचेको टिकटक छ क्या। आऊ हामी त यहाँ छौँ, हामी चाहिँ कान्छा र म। फुपू आज नाचेको नाचै हुनुहुन्छ है यता। यतिको चाहिँ हुनु पर्यो नि सबैको फुपू सासु। हामी चाहिँ खाना पकाउँदैछौँ, खाना पकाउँदै पनि अघि नाच्नु पनि भ्याइदिएको, अनि यता फेरि पकाउनु पर्ने हुन्छ, त्यही भएर फुपू यता हुनुहुन्छ। यतिको हुनु पर्यो क्या, यतिको सबैजनाको फुपू सासूहरू यतिको हुनु पर्यो।
फुपू सासु मट्टी चाहिँ नाच्नु आउँदैन के?
यतिको फुर्ती नाच्नु पर्यो, मट्टी भएर पनि लु यतिको हुनु पर्यो। यता चाहिँ आयुष्मान ह्यान्डसम बोय,
होइन, म त ह्यान्डसम।
के हो नाम भन त?
आयुष्मान पुन मगर।
अन्त यति गर्नुपर्छ, तिमी पो लाटा कान्छा थाहा छ।
यो त लाटा हो, देख्नु गाइस।
अन्त ए यहाँसँगै राखौँ त, तिम्रो नाम भन लु तलतिरको।
यसको नाम छाती लम्बुवा।
तिम्रो नाम भन त कान्छा, त्यो तिम्रो
ए, मेरो नाम त आयुष्मान पुन मगर।
थोरै भन्नु न।
होइन किन
यो लाटा हो।
तपाईँ
ह्यान्डसम बोय होइन,
होइन, म कहाँ हेर्छु?
ह्यान्डसम बोय क्या, अबै हेर मस्केको ह्यान्डसम बोय।
आका।
नाइजेरियन भयो, नाइजेरियन ओप्पा। याइ याइ याइ।
यसको चाहिँ नाम सोध्नु पर्दैन।
यसको नाम सोधेको मन
मैले भनेको छैन, मलाई पाँचचोटि सोधिसक्यो, मलाई भ्लगमा एन्ट्री हान्नु मन।
मलाई त भ्लगमा एन्ट्री हान्नु मन छ। अनि so what's up guys, welcome back to my video भन्नु मन छ यार।
यति गर्नु पऱ्यो है, यतिको होइन। फेरि भन्नु त कान्छा कसो भन्नु मनपर्छ अरे?
So what's up guys, welcome back to my video. यो चाहिँ टिन्टु गेमरको मैले कपिराइट हानेको गाइस।
यति गर्नु पऱ्यो है, यतिको। हाम्रो भातमा सिटी लाग्दैछ नि फेरि, हामी तिनजना किचनमा छौँ होइन। अनि यता तल फुपू नाच्दै हुनुहुन्छ यता होइन, हामी तिनजना किचनमा, फुपू त नाच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ, हाम्रो भातमा सिटी लाग्दैछ होइन उता। अनि फुपूहरू पसलमा हुनुहुन्छ, अब आउनुहुन्छ। अनि ह्यान्डसम बोय यता होइन, ह्यान्डसम बोय होइन, अन्त यति गर्नु पऱ्यो, यत्तिकै चाहिँ हुनु पऱ्यो है।
हेलो, होइन,
यहाँनिर चाहिँ फेरि हाम्रो के पाक्दैछ, कोदोको है, यो कोदोको माङदक भन्छ।
माग्दा
यस्तो बनाउनु त फेरि आउँदैन नि मलाई। कोदोको माङदक बनाउँदै हुनुहुन्छ कहिले फुपूले यता देब्रे हातले। यसो गर्नु पर्दैन यसलाई।
थोरै भयो नि त नि यो त अलिकति खै त यो माङदक त कसरी पार्ने?
माङदक हुँदैछ, माङदक थेप्लो।
उसले त अनि तकहेम्बाले पो तकमा गरे त, अनि त आउँदैन। तकहेम्बा त छैन अनि,
किनिमाको अचार, किनिमा यो
तर तकहेम्बा चाहिँ छैन।
ल माङदक पाक्दैछ है, माङदक कोदोको माङदक नि फेरि यो मकैको माङदक, मकैको पनि माङदक हुन्छ है, तर यो मकैको माङदक होइन है।
पाक्यो।
फुपूले कराएको होइन कि ग्यासको ताक्दै हुनुहुन्छ।
यता पनि झरेको रहेछ,
त्यो चाख्नु न, त्यहाँको त सफा हो चाख्नु।
यहाँ पनि झरेको रहेछ।
यतिको चाहिँ हुनु पऱ्यो है माङदक पकाउने मान्छे। मान्छे तिमी ह्यान्डसम हो कि होइन?
झारेर।
यहाँनिर मेरो खाना अचार, कोदोको ढेँडो, फर्सीको तरकारी, आलु र फुलकोपीको तरकारी, यहाँ छ दाल, अनि यहाँ छ कुखुराको मासु। यो कुखुराको मासु अहिलेदेखि खाएको होइन, दुईवटा कुखुराको पोथी। अब चाहिँ खानुपर्ने हुन्छ भात। खाना खाइसकेपछि तिम्रो काम के हो?
देखाउनु न।
घर पुस्ने अनि पोचा लाउने, यसो काम थियो। मेरो काम सकियो, अब यसो काम छ, तिम्रो काम आफै सकाउ ल। Good night. गएको म चाहिँ मस्काउने चम्काउने काम सकेर यसो काम घर पोचा लाउने। राति त कपाल पनि कस्तो पो देखिँदो रहेछ भाइ। अब चाहिँ सुत्नु जानुपर्ने हुन्छ। अहिले चाहिँ खानासाना खाएर पनि कोठामा आइसकेको सुत्नुको लागि। म चाहिँ रातको कति बजिसक्यो, धेरै बजिसक्यो होला। आउनु चाहिँ अघि नै आएको म। अनि आएपछि मेरो काम भनेको जहिले के गर्ने, केमा झुन्डिने भन्ने हो मेरो काम भनेको जहिले। यस्तोमा झुन्डिने, यस्तोमा झुन्डेर बसिरहेको थिएँ। अनि अहिले चाहिँ ठ्याक्क 11:30 भइसकेछ, 11 बजेर 22 मिनट भइसकेको छ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। खाना खाएर आएर फोनमा झुन्डिँदा झुन्डिँदा 11 बजिसकेछ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला र जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है। सर सर कमेन्ट कुदाउनु है, कमेन्ट। यति भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।